टमाटरको फत्के अचार बनाउनको लागि मैले टमाटरलाई मसिनो गरी चप गरेर लिइसकेको छु। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ है त। हजुरहरूलाई फत्के अचारको रेसिपी कस्तो लाग्छ, मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला।
कराही तातिसकेको छ, तोरीको तेललाई राखौँ। यहाँ मैले मेथी 5 फोरन मसलालाई पड्काएँ। त्यस्तै यहाँ मैले अलिकति ज्वानोलाई पनि पड्काएकी छु, अलिकति जिरा दानुलाई पनि यहाँ फुराएकी छु। मैले चप गरेर हरियो खुर्सानीलाई लिएकी छु। यहाँ मैले मसिनो गरेर चप गरेको अदुवालाई लिएकी छु, यसलाई पनि राखौँ। त्यसै गरी मैले यहाँ लसुनलाई पनि मसिनो गरेर चप गरेर लिएकी छु, यसलाई पनि राखौँ। त्यस्तै मैले यहाँ ठुलो प्याजलाई चप गरेर लिएको छु, यसलाई पनि यहाँ राखौँ। त्यसै गरी मैले यहाँ प्याजको पत्ता र लसुनको पत्तालाई पनि लिएकी छु, यसलाई पनि यहाँ राखेँ। त्यसै गरी मैले यहाँ मसिनो गरेर चप गरेर धनियाँलाई पनि लिएकी छु, हरियो धनियाँ। यो धनियाँ अनि प्याजको पत्ता, लसुनको पत्ता राख्नाले चाहिँ अचार, फत्के अचार एकदमै टेस्टी बन्छ। यसलाई राम्रोसँग चलाइदिनुपर्छ, हल्का गोल्डन ब्राउन हुन्जेलसम्म यसलाई चलाउनुपर्छ। एक चम्चा बेसारलाई राखौँ, अलिकति रातो खुर्सानी पाउडरलाई राखौँ। यो चाहिँ हजुरहरूले कतिको पिरो लिनुहुन्छ त्यही अनुसारले राख्नुहोला। अब चप गरेर लिएको टमाटरलाई पनि राखौँ। अब स्वाद अनुसार नुनलाई पनि राखौँ। राम्रोसँग मिक्स गरिदिने। अब यसबाट आफै पानी निस्किन्छ र यसलाई 3 मिनटको लागि छोपेर पकाउनुपर्छ। छोपेर पकाएको 3-4 मिनट भइसकेको छ। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ एकचोटि। यो चाहिँ हाम्रो सिजनको टमाटर भएकोले एकैछिनमा राम्रोसँग पाक्छ। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। जब यो पानी सुकेर चाहिँ हल्का तेल निस्किन्छ टमाटरबाट, अनि मात्र यो खानको लागि रेडी हुन्छ। अब यसलाई यसरी राम्रोसँग चलाइदिउँ। अब चाहिँ हाम्रो फत्के अचार पाकेर खानको लागि रेडी भइसकेको छ। मैले यहाँ सानो चम्चाको 1 चम्चा धनियाँ र जिराको पाउडर राखेँ। अब चाहिँ हाम्रो फत्के अचार है खानको लागि रेडी भइसकेको छ। अब मैले ग्यासलाई पनि अफ गरिदिइसकेको छु। मैले यहाँ 1 चम्चा आलसको धुलो राखेको छु। यो आलसको धुलोले चाहिँ स्वास्थ्यलाई पनि एकदमै राम्रो गर्छ र यो अचारमा राख्दा अचार पनि लपक्क पर्छ। मैले यहाँ आधा चम्चा तोरीको धुलोलाई पनि राखेँ। अनि यहाँ टिमुरको धुलो, यो चाहिँ टमाटरको अचारमा छुटाउनै हुँदैन साथीहरू, छ भने चाहिँ यो एकदम जरुरी हो। फत्के अचारमा, टमाटरको अचारमा, जस्तो अचारमा पनि यो चाहिँ टिमुरको धुलो चाहिँ एकदमै जरुरी छ र राम्रोसँग मिक्स गरिदिउँ।
टमाटरको फत्के अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। हजुरहरू पनि यस्तै सजिलो गरी छिट्टो मिठो तरिकाले टमाटरको फत्के अचार बनाएर खानुहोला। हजुरहरूलाई रेसिपी मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। हस् त, फेरि अर्को छोटो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।